श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 34औं प्रकरण 108 पक्षको सार। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथजी, अब म भक्ति मार्गका 108 पक्षको विवरण दिनेछु, यसलाई श्रवण गर्नुहोस्। म निश्चय नै त्यसको सार तत्त्वको निरूपण गर्दछु। आफ्नो क्षमता अनुसार विचार गर्नुहोस्। मायाका जीवमा कोही कोही सामर्थ्यवान छन्, ती आत्मा कल्याणका लागि धेरै दौड लगाउँछन्। तिनले परमात्माको भक्तिका लागि निसङ्कोच भई स्वयंलाई समर्पित गरेर निष्काम कर्मलाई स्वीकारे। पुस्त, मर्यादा र प्रवाह भावलाई पक्ष भनिन्छ। कैयौँ मानिसहरूले यस मार्गसम्मको परिचय पाए। ती तीन भाव र नौदा भक्तिलाई गुणा गरेर अगाडि बढेमा वैराग्यको मार्गसम्म पुग्न सकिन्छ। फेरि ती 27 भावलाई सत, रज र तम यी तीन गुणले गुणा गरेर अगाडि बढेमा 81 पक्ष हुन्छन्। यी 81 पक्षलाई वैकुण्ठसम्म पुग्ने मार्ग भनिएको छ। अब 82 पक्ष त्यसलाई भनिन्छ जसलाई वल्लभाचार्यजीले स्वीकार गर्नुभयो। राधाश्याम वल्लभी सम्प्रदायकाले योभन्दा पनि अगाडि बढ्ने प्रयत्न गरे, फेरि पनि ती दुवै यस अन्धकार ब्रह्माण्डको किनारसम्म पुगे। यी दुवै ब्रह्माण्डलाई छेडेर त बढे, तर अखण्ड भूमिको वर्णन गर्न सकेनन् र फेरि आई प्रतिबिम्ब रासलीलामा मग्न भएर रहे। यी दुवैको विवरण हो। यसको माथि एक अर्को पक्ष छ, अब म त्यसको विवरण दिनेछु, त्यसलाई सुन्नुहोस्। त्यो 83 पक्ष हो। अव्याकृत ब्रह्मको महाकारण शरीर, जसमा प्रणव ब्रह्म पुरुष प्रकृति भन्दा पर रासलीलाको प्रतिबिम्ब छ। अक्षर ब्रह्मका पाँच वासनाले यसलाई प्रेमपूर्वक ग्रहण गरे। यी पाँचै वासनाहरूको नाम खुलाउँदैछु। सुन्दर साथलाई आफ्नो घरका सम्झेर यो विवरण दिँदैछु, नत्र भने यस्तो उपदेश किन दिनु? प्रियतम प्रभुका चरण कमललाई नै किन ग्रहण नगर्ने? म सुन्दर साथका लागि बारम्बार भन्दछु, यी पाँचैको नाम राम्ररी चित्तमा धारण गर्नुहोस्। एक त वैकुण्ठका स्वामी विष्णु भगवान हुन् र महादेव उनका साथै छन्। तेस्रा र चौथा सुखदेवजी र सनकादिक हुन्। पाँचौं सन्त कबीरलाई पनि तिनमा सम्मिलित गरिएको छ। लक्ष्मी नारायण र वैकुण्ठनाथ भगवान विष्णु एकै अङ्ग हुन्, त्यसकारण तिनको सङ्ख्या ती पाँचदेखि अलग मानिँदैन। त्यसकारण यी पाँचै वासनाहरू अन्धकार ब्रह्माण्डको सीमा नागी अगाडि पुगेर पुरुष प्रकृति, प्रणव ब्रह्म, अव्याकृत ब्रह्म, सुमला शक्तिको सीमालाई नागेर चिद्रूप अक्षर सबलिकमा समाहित भए। यी वचन सिधा र स्पष्ट रूपले भनिएका छन्। जस कसैलाई जान्ने इच्छा भए त्यसले यसको परिचय प्राप्त गरोस्। यो 83 पक्षमाथि परमधामका 25 पक्ष छन्। ती तारतमका रहस्यपूर्ण कुरा हुन्। यी तारतमका वचनमा नै परमधाम छ र यिनै वचनद्वारा धामधनी सुन्दर साथ तथा परमात्माको मूल बैठकको परिचय पाइन्छ। यो सबै तारतमको नै प्रकाश हो। यसबाट निश्चय हुन्छ प्रभु सुन्दर साथलाई लिएर परमधाम मूल मिलावामा बस्नुभएको छ। हे सुजान सुन्दर साथजी, अब तपाईहरू प्रभुलाई किन चिन्नु हुँदैन? जो अज्ञानी छ त्यसलाई बारम्बार भन्नु पर्दछ, तर तपाई त दक्ष र निपुण हुनुहुन्छ। त्यसकारण तपाईहरू पनि आगोको सम्पर्कले मैन पग्लेको झैँ सद्गुरुका वचनद्वारा द्रवित हुनुहोस्। प्रेममा मग्न भएर स्नेहपूर्वक प्रभुको सेवा गर्नुहोस्। सेवाद्वारा तपाईहरू भवसागर पार गरेर परमधाम प्राप्त गर्न सक्नुहुन्छ। यी सद्गुरुका निर्णायक कुरा हुन्। पछिका सुन्दर साथ प्रभुका चरणमा कसरी पुग्नेछन्, ती पनि रास र प्रकाशका वचन सुनेर पुग्नेछन्। यस समय सद्गुरुका चरणमा जो सुन्दर साथ विद्यमान छन् ती त पुगे नै, तर जो बाँकी छन् ती प्रकाशका वचन ग्रहण गरेर आउनेछन्। पछिका सुन्दर साथलाई पार उतार्नका लागि मैले रासमा प्रभुका वचन ग्रहण गरेको छु। ती सुन्दर साथ यी प्रकाशका वचनद्वारा परमधामतिर आउनेछन्, किनभने अज्ञान अन्धकारलाई तारतमको यस वचनले नष्ट गरेको छ। सबै सुन्दर साथ जो देश विदेशमा फैलिएका छन् ती रासका वचन हृदयमा धारण गरेर त्यसै प्रेम मार्गलाई अवलम्बन गरेर आइपुग्नेछन्। तारतमका यी वचनको महत्व कहाँसम्म भनौँ, यस लीलाको कुनै सीमा नै छैन। तारतम ज्ञानका यी वचन असीमित छन्, तर सुन्दर साथ यसमाथि कति विचार गर्नेछन्, त्यसकारण ज्यादा भनिँदैन। यी वचनको प्रवाह त समुद्रको लहर जस्तै मेरो हृदयमा बगिरहेको छ। जो तारतम वाणीको एक वचनमाथि पनि विचार गर्दछ भने त्यसलाई त्यसै बेला मूल घर परमधामको परिचर्या हुनेछ। जो परमधामका वासना हुनेछन् तिनले रासका यी वचनलाई छोड्ने छैनन्। जो साँचा परमात्मा छन् ती रासका वचन अवश्य ग्रहण गर्नेछन् र प्रभुले जे भन्नुभएको छ त्यसै आज्ञाको पालन गर्नेछन्। यस्ता आत्माहरू तारतमको फल प्राप्त गर्नेछन्। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथी, तपाई सबै ध्यानपूर्वक सुन्नुहोस्। तारतमका यी वचनमाथि विचार गर्दा अन्तःकरणमा प्रकाश फैलिन्छ। मैले तपाईहरूलाई जुन कुरा भने त्यसबाट अन्तरात्मालाई प्रकाशित गरेर श्रीकृष्ण र परमधाम रूपी अखण्ड धन प्राप्त गर्नुहोस्। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथी, तपाई सबै ध्यानपूर्वक सुन्नुहोस्। तारतमका यी वचनमाथि विचार गर्दा अन्तःकरणमा प्रकाश फैलिन्छ। मैले तपाईहरूलाई जुन कुरा भने त्यसबाट अन्तरात्मालाई प्रकाशित गरेर श्रीकृष्ण र परमधाम रूपी अखण्ड धन प्राप्त गर्नुहोस्। श्रीकृष्ण र परमधाम रूपी अखण्ड धन प्राप्त गर्नुहोस्। चौपाई 22, प्रकरण 34, चौपाई 1012। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 35औं प्रकरण गुणको संशय निवारण। इन्द्रावती भन्नुहुन्छ, अब आफ्नो तर्फबाट केही स्पष्टीकरण दिँदैछु। यदि तपाईहरूले सोधेको भए अझ धेरै भन्ने थिएँ, तर पनि म एक दुई कुरा भन्दैछु जसबाट तपाई सबैको मनमा कुनै आशंका नरहोस्। मैले सद्गुरुका गुणको उल्लेख त गरेँ, तर मेरो मनमा एउटा शङ्का बाँकी रहेको छ। कतै कतै मैले गुण कुराको पनि प्रयोग गरेँ। ती शब्दको रहस्य सुन्दर साथले कसरी सम्झेलान्? जबसम्म आत्माले साथी दिँदैन तबसम्म चाहे 10 लाख उपदेश दिए तापनि केही काम लाग्दैन। जबसम्म जीवात्मा हृदयपूर्वक सम्झिँदैन तबसम्म एक वचनले पनि हामीलाई कुनै प्रकारको प्रभाव पार्दैन। त्यसकारण मेरो मनमा यस्तो विचार आयो, तपाईहरूको मनमा कुनै पनि प्रकारको आशंका रहनु हुँदैन। कहिलेकाहीँ कसैले प्रभावमा महत्त्वपूर्ण कुरा मुखले भनिदिन्छ, तर त्यसको अर्थ बुझिँदैन। कयौँ मानिस भन्दछन्, सिंहको पालबाट हजारौँ हात्ती निस्कन्छन्। यसको अर्थ यथार्थ रूपमा अगाडि आउनेछ, किनभने तारतम ज्ञान कुनै पनि प्रकारको शङ्का रहन दिँदैन। मैले सद्गुरुका गुणको उल्लेख गर्ने बेलामा कलमको मसिनोमा मसिनो चुच्चोको वर्णन गरेको थिएँ, तर तपाईहरूको मनमा शङ्का नरहोस्। त्यसकारण मैले कटुवाको पाउको जस्तो मसिनोमा मसिनो चुच्चो भएको कलम सावधानीपूर्वक बनाएँ। फेरि त्यसलाई पनि बीचमा चिरेर प्रभुका गुण जति लेखेँ त्यति नै त्यसको भाग गरेँ। यस भेदलाई पनि स्पष्ट गर्दछु, जसबाट कसैको मनमा कुनै शङ्का बाँकी नरहोस्, किनभने तारतम ज्ञान कुनै पनि प्रकारको शङ्का सहन गर्न सक्दैन। यस विषयमा म आफ्नो विचार राख्दैछु। हे मेरा शिरोमणि सुन्दर साथी, तपाईहरू सुन्नुहोस्। यस 14 लोकका ब्रह्माण्डको विस्तार पूर्ण रूपले हेर्नुहोस् र यसको मूल विचार गर्नुहोस्। यस ब्रह्माण्डलाई सुखदेवजीले पनि स्वप्नवत भन्नुभएको छ। कुनै पनि सांसारिक जीव यसको यथार्थ बुझ्दैनन्। यस सपनाको मूल त शक्तिशाली निद्रा हो। यसको मूल रहस्य विचारपूर्वक बुझ्नुहोस्। सपनाको मूल त निद्रा हो। जागृत भएपछि केही पनि बाँकी रहँदैन। यसरी सपनाको मूल निद्राको लेस मात्र पनि अस्तित्व रहँदैन। तर कटुवाको पाउको त कुनै न कुनै आकार छ। मूल र आधारहीन यस स्वप्निक ब्रह्माण्डको विस्तार हेर्नुहोस्, त्यसले कस्तो र कति ठुलो आकार धारण गरेको छ। तर कटुवाको पाउको आकार त मैले वर्णन गरेको छु भने त्यसको विस्तार किन हुन सक्दैन? यसरी अक्षर ब्रह्मको पलक रूपी सिंहको पालबाट हजारौं हात्ती रूपी ब्रह्माण्ड आउन जान सक्दछन्।
अब यसको अर्थमाथि विचार गर्नुहोस्, किनभने गुणको उल्लेख गर्ने सद्गुरु प्रभु समर्थ हुनुहुन्छ र उहाँ मेरो हृदयमा विराजमान हुनुहुन्छ। हे मेरा सुन्दर साथी, अब म तपाईँ सबैलाई कति विस्तारले भनौँ, तपाईँ मेरो यो एक वचनलाई निश्चित रूपले ग्रहण गर्नुहोस्। म तपाईँहरूलाई प्रेमपूर्वक भन्दछु। प्राणाधार प्राणनाथ सद्गुरुलाई चिन्नुहोस्। गुण लेख्ने यिनै प्रियतम प्रभु सद्गुरु हुनुहुन्छ, जो हामी सबैका अन्तरात्मामा बस्नुभएको छ। इन्द्रावती भन्नुहुन्छ, यी तिनै हुन्, निश्चित रूपले तिनै हुन् जसले हामी माथि उपकार गर्नुभएको छ। हे इन्द्रावती, तिमीलाई के भन्नु छ त्यो भन, अवश्य भन। जुन लाभ लिनु छ त्यो अवश्य लिऊ। तारतम्बानी भन्दछ, यिनै सद्गुरु हुन्, यिनै सद्गुरु हुन्। एक पटक होइन, हजार पटक भन्दछु, यी उनै हुन्। हुनैन भनिदेऊ हे जीव, मायावी भोगलाई हुनैन भनिदेऊ। व्यर्थ जन्म मरणको चक्करमा नपर, धामधनीका चरण कमलमा जाऊ, किनभने यसपछि मानव जीवनमा यस्तो मौका मिल्ने छैन। यदि तिमी यस मौकाबाट चुक्यौ भने तिम्रो शिरमा अनेक घाउ लाग्नेछन्। यस संसारमा कुनै पनि सार वस्तु छैन, त्यसकारण प्रभुका गुणको गान गर। यही एकमात्र सार हो, यही एकमात्र सार हो। तपाई आफ्नो मार्गको अवलम्बन गर्नुहोस्। प्रियतम प्रभुसँग मिल्ने कामना नछोड्नुहोस्। आफ्नो जीवलाई प्रभुको प्रेम पान अवश्य गराउनुहोस्। सबैले तपाईलाई वाह वाह भन्नेछन्। तपाई आफ्नो मार्गको अवलम्बन गर्नुहोस्। प्रियतम प्रभुसँग मिल्ने कामना नछोड्नुहोस्। आफ्नो जीवलाई प्रभुको प्रेम पान अवश्य गराउनुहोस्। सबैले तपाईलाई वाह वाह भन्नेछन्। सबैले तपाईलाई वाह वाह भन्नेछन्। चौपाई 18 प्रकरण 35 चौपाई 1030। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 36औं प्रकरण। इन्द्रावती भन्नुहुन्छ, हे मेरा प्राण बल्लभ सद्गुरु, हजुरले हामी माथि अति उपकार गर्नुभएको छ। म ती गुणको प्रशंसा कहाँसम्म गरौँ? यस मायावी झुटो शरीर र झुटो वाणीद्वारा ती उपकारका कुरा कसरी गरौँ? ब्रजमण्डलको आनन्द सद्गुरुले यहाँ आएर विभिन्न प्रकारले हामी सबै सुन्दर साथलाई दिनुभयो र अखण्ड रासलीलाको अनुभव गराएर आफू समान बनाउनु भयो। अक्षर ब्रह्मको खेल हेर्ने कामना हामी सबैले परमधाममा गरेका थियौँ। त्यसलाई नवतनपुरी धाममा आएर प्रभुले विभिन्न प्रकारले उदाहरण दिएर स्वयं चिनाएर देखाउनु भयो। अखण्ड परमधामको आनन्दको वर्णन कसरी गरौँ? हे सद्गुरु, यसको स्पष्टीकरण हजुरले तारतम ज्ञानद्वारा गराउनु भएको छ। नवतनपुरी धाममा बसेर हजुरले हाम्रो मनोकामना पूर्ण गरिदिनु भयो। सहज र अखण्ड प्रेमको आनन्दमा हामी परमधाममा आनन्दपूर्वक खेल्दथ्यौँ। त्यहाँ कुनै प्रकारको दुःख जानेनथ्यौँ। यस कठिन र मायावी संसारमा आएर नै हामीले दुःख देख्यौँ र त्यसको अनुभव मात्रले मूल घर परमधामको महानता जान्यौँ। इन्द्रावती अत्यन्त उत्साहले भन्नुहुन्छ, हे धामधनी, हजुरले हाम्रो प्रेमलाई राम्ररी पालन गर्नुभयो। जीवात्माको भित्री आँखा खोलेर अखण्ड तारतम ज्ञानद्वारा त्यसलाई निर्मल पार्नुभयो र शरीर रूपी आवरणलाई हटाइदिनु भयो। आफ्नो परिचय गराएर सद्गुरु प्रभुले आफ्ना चरण कमलमा बोलाउनु भयो। त्यसपछि अन्तरात्मामा आएर बस्नुभयो। इन्द्रावतीलाई एकान्तमा अनेक आनन्द दिएर आफू समान बनाउनु भयो। आफ्नो परिचय गराएर सद्गुरु प्रभुले आफ्ना चरण कमलमा बोलाउनु भयो। त्यसपछि अन्तरात्मामा आएर बस्नुभयो। श्री इन्द्रावतीलाई एकान्तमा अनेक आनन्द दिएर आफू समान बनाउनु भयो। श्री इन्द्रावतीलाई एकान्तमा अनेक आनन्द दिएर आफू समान बनाउनु भयो, आफू समान बनाउनु भयो। चौपाई 7 प्रकरण 36 चौपाई 1037। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री तारतम सागर प्रकाश गुजराती नेपाली स्वरूपको 37औं प्रकरण प्रकट वाणी। अब म सुन्दर साथलाई प्रत्यक्ष र स्पष्ट रूपले भन्दछु। हाम्रो निवासस्थान अक्षरातीत परमधाम हो। मूल वैकुण्ठ अक्षर ब्रह्म अन्तर्गत आउँछ। यस प्रकट वाणीका वचनलाई तपाई सबै सुन्दर साथ ध्यानपूर्वक ग्रहण गर्नुहोस्। प्राणका आधार प्राणनाथ सद्गुरु दयापूर्वक भन्दै हुनुहुन्छ, यी बानीलाई कविता नसम्झ, किनभने धामधनी स्वयंले यस बानीलाई परमधामबाट ल्याउनु भएको छ। यसै बानीलाई म तपाईहरू समक्ष प्रकट गर्दैछु। परमधामका यी मूल बानीलाई तपाईहरू चित्तमा धारण गर्नुहोस्। अब तारतमको प्रकाशतिर हेर्नुहोस्। म भ्रम र अज्ञानको अन्धकारलाई मूलैदेखि नाश गरिदिन्छु। अब म तपाईहरूलाई मूल परमधामको कुराबाट नै आरम्भ गर्दछु। जब यस संसारमा मोह र अहंकार थिएन, ईश्वर र मूल प्रकृति पनि उत्पन्न भएको थिएन, त्यसबेला हामी र धामधनीका बीच परमधाममा प्रेम संवाद जसरी भयो त्यो सुन्नुहोस्। त्यसबेला मूल वैकुण्ठका मालिक अक्षर ब्रह्मको मनमा ब्रह्मात्माहरूको दर्शन गर्ने मनोरथ प्रकट भयो र ब्रह्मात्माहरूको मनमा पनि अक्षर ब्रह्मद्वारा निर्मित मायामय खेल हेर्ने मनोरथ उब्जियो। खेल हेर्ने यो कामना हामीले श्री राजाजी समक्ष अभिव्यक्त गर्यौं। तब हामी दुवैमा कामना उब्जियो। त्यसको परिणाम मोह उत्पन्न भयो। त्यसमा अक्षरको सुरता प्रवाहित भयो र त्यसै बेला सुरता सुमङ्गला शक्तिद्वारा मायामय खेलको रचना भयो। यहाँ अक्षर ब्रह्मको मन विलसित भयो। यसको कारणबाट 5 तत्व र 14 लोक उत्पन्न भए। यसमा अक्षर ब्रह्मको मन स्वरूप महाविष्णु प्रकट भएर फेरि उनको मनको विलास स्वरूप त्रिगुणका देवता उत्पन्न भए। यसरी श्वास प्रश्वासद्वारा सृष्टि रचना प्रारम्भ भयो। यसरी बनेको ब्रह्माण्डमा हाम्रो सुरता आयो। यहाँ आउने बित्तिकै आफ्नो प्रभुसँग मिल्ने इच्छा हुन लाग्यो। अक्षर ब्रह्मको आत्मा लिएर श्री राजाजी आवेश रूपले गोकुलमा नन्दको घरमा प्रवेश गर्नुभयो। ब्रह्मात्माहरूले यसरी संसारको खेल हेरे। गोकुलमा श्रीकृष्ण र गोपीहरूले मिलेर खेल गरे। ती दुवैको सुरताले विभिन्न प्रकारले प्रेमानन्द लीला गरेर आफ्नो मनोरथ पूर्ण गरे। यसरी 11 वर्षसम्म गोकुलमा गोपीहरूका साथ लीला गरे। त्यसपछि कालमायाको ब्रह्माण्डको परित्याग गरे। योगमायाको मण्डल बनाएर वृन्दावनमा रास खेले। यसरी पूर्ण उल्लास र आनन्दका साथ रास खेले। रासलीला पूरा गरेर ब्रह्मात्माहरू आफ्नो घर परमधाम फर्के। ब्रह्मात्माहरूको मन अत्यन्त प्रेममग्न भयो, तर तामसी सखीहरूको मनमा दुःख हेर्ने मनोरथ शेष रह्यो। त्यसकारण हामी सबैलाई दोस्रो पटक यस संसारमा आउनु पर्यो। जसरी मार्कण्डेयले माया हेरे त्यसरी नै हामी परमधाममा बसेर संसारको यो खेल हेरिरहेका छौँ। यस मायाको वर्णन सुखदेवजीले श्रीमद् भागवतको द्वादश स्कन्धका 3 अध्यायमा गर्नुभएको छ। हे सुन्दर साथजी, अब यस उदाहरणलाई सम्झिनुहोस्। मार्कण्डेय ऋषिले पनि ठुलो कामनाले माया हेर्ने माग गरेका थिए। यस मायाको वृत्तान्तलाई हेर्नुहोस्, जसमा फसेर मार्कण्डेय ऋषिले यति दुःख पाए, उनलाई कुनै प्रकारको शान्ति भएन। मार्कण्डेय मुनि तुरन्त नै काम नलागेर मायामा निमग्न भए। यसरी 7 कल्पान्तर 86 युगसम्म मार्कण्डेय मुनिको बुद्धिका लागि माया बाधा बनी, नत्र भने अहिले आधा क्षण पनि बितेको छैन र मार्कण्डेय मुनिले यति समयमा नै अपार दुःख अनुभव गरे। त्यही समय भगवान नारायणले सूक्ष्म रूपले मुनिको अन्तःकरणमा प्रवेश गरेर उनलाई आफ्नो थोरै मायाको दर्शन गराए। मार्कण्डेय मुनि जागृत भएर हेर्दछन् त केही समय तथा त्यही तलावको किनार छ। त्यसै क्षण भगवानले दया गरेर उनलाई मायाको आवरणबाट बाहिर निकाले। मायाको त यस्तो रीति छ, निर्मल दृष्टि भएकालाई पनि त्यसले अन्धा बनाइदिन्छे। यसरी रासलीलापछि परमधाममा जागृत भएपछि पनि हाम्रो केही मनोरथ शेष रहन गयो। त्यसलाई धनीले शेष रहन दिन हुन्न। त्यसकारण फेरि यस सपनाको तेस्रो संसार उत्पन्न गराउनु भयो। हाम्रो मनोरथ पूरा गर्नका लागि कालमायाको ब्रह्माण्ड अखण्ड गरे, तर यति हुँदा पनि तामसी सखीहरूको दुःख हेर्ने मनोरथ शेष रह्यो। त्यसकारण सबै सखीहरूलाई यस तेस्रो ब्रह्माण्डमा आउने आज्ञा भयो। मनोरथ पूर्ण गर्नका लागि हामी सबै यस ब्रह्माण्डमा आयौँ। ब्रह्मात्मा मध्ये सुन्दरबाईलाई श्री राजाजीले महत्ता दिनुभयो।
आफ्ना अङ्ग स्वरूपा श्री सुन्दरबाईलाई श्री राजाजीले आफ्नो आवेश शक्ति प्रदान गर्नुभयो। तारतम ज्ञान दिएर परमधामको अखण्ड आनन्दको द्वार खोलिदिनुभयो। उहाँ स्वयं अखण्ड परमधामबाट तारतमका वचन लिएर आउनुभयो र सुन्दरबाईलाई ती वचन भन्नुभयो। सद्गुरुबाट सुन्दर साथले ती वचन सुने। ती सद्गुरुसँग परमधाममा जस्तै प्रेम गर्न लागे। ती सुन्दर साथमध्ये एक इन्द्रावतीको आत्मा थियो, जो सबैमा महामती कहलायो। इन्द्रावतीका अङ्गबाट तारतम ज्ञानको विस्तार भयो तथा अक्षरको जागृत बुद्धि उनको अन्तःकरणमा समाहित भयो। इच्छा, दया तथा श्री राजाजीको आवेश यी सबै मिलेर इन्द्रावतीको अङ्गमा समाहित भए। यसरी सबै सुन्दर साथको सन्देह दूर भयो। सबै सुन्दर साथले ती कुराको तथ्य सम्झे। विवेकका साथ ती वचनको विस्तार भयो। तारतम, अक्षरको बुद्धि, धनीजीको इच्छा, दया, श्यामाजीको आत्मा र धनीको जोश मिलेर एक रस भए। तारतम ज्ञानको प्रकाशमा सुन्दर साथको सामूहिक जागनी भयो, जसबाट सुन्दर साथ हर्षित भएर आफ्ना प्रभुका साथ लीला गर्न लागे। यसरी प्रभुले सुन्दर साथका साथ चार लीला गर्नुभयो। ती चारैमा जागनी लीला महत्त्वपूर्ण मानियो। यहाँ सुन्दर साथहरूको शरीरमा आनन्द छायो। यस आनन्द विलासको वर्णन मुखबाट हुन सक्दैन। यस जागनी लीलाको आनन्दको प्रशंसा कसरी गरौँ? यस्तो अनुभव भइरहेछ। मानौ हामी परमधाममा नै बसेका छौँ। सबै सुन्दर साथ जम्मा भएर प्रसन्न चित्तले आपसमा कुरा गरे। जसलाई जस्तो लीलाको अनुभव भयो तिनले त्यस्तै चित्तमा धारण गरे। यतिकैमा उनीहरूले परमधाम देख्न थाले। यसरी कसैको मनमा कुनै प्रकारको मनोरथ बाँकी रहेन। त्यसपछि सुन्दर साथ जागृत भएर परमधाममा बसे। माथि लीला सम्बन्धी कथा मैले पहिलेदेखि नै भनेको हुँ। अक्षर ब्रह्म पनि आनन्द मङ्गलपूर्वक परमधामको प्रेम र आनन्दको अनुभव गरेर आफ्नो घर अक्षरधाममा जागृत हुनेछन्। त्यसपछि सुन्दर साथ जागृत भएर परमधाममा बसे। माथि लीला सम्बन्धी कथा मैले पहिलेदेखि नै भनेको हुँ। अक्षर ब्रह्म पनि आनन्द मङ्गलपूर्वक परमधामको प्रेम र आनन्दको अनुभव गरेर आफ्नो घर अक्षरधाममा जागृत हुनेछन्। आफ्नो घर अक्षरधाममा जागृत हुनेछन्। चौपाई 27, प्रकरण 37, चौपाई 1064, तारतम सागर मध्ये 84 प्रकरण, चौपाई 1971। महामती श्री प्राणनाथ प्रणीत तारतम सागरको प्रकाश गुजराती ग्रन्थको सुरेन्द्र पौड्याल आनन्द कृत नेपाली स्वरूप समाप्त। बोलो श्री प्राणनाथ प्यारे की जय।
पूर्ण ब्रह्म ब्रह्म से न्यारे, आनंद अखंड अपार मेरे वाला जी, आनंद अखंड अपारे, आनंद अखंड अपारे।
शिव सनकादिक आदि के इंछित, शेष न पावत पार मेरे बालाजी, शेष न पावत पारे, शेष न पावत पारे।
अगम जानी के निगम कहाए, खोजी खोजी पछिहार मेरे वाला जी, खोजी खोजी पछिहारे, खोजी खोजी पछिहारे।
जानी के मूल धनी अंगना अपनी, सो घर आए हमार मेरे बालाजी, सो घर आए हमारे, सो घर आए हमारे।
श्री ठकुरानी जी सखियन सुधा, लेकर संग पधारे मेरे बालाजी, लेकर संग पधारे, लेकर संग पधारे।
त्रिगुण फास के फंद पड़े छे, सो फंदा निर्वार मेरे बालाजी, सो फंदा निर्वारे, सो फंदा निर्वारे।
वारी वारी जाऊं मैं अपने पिया पर, शोभा मुख हो न आवे मेरे बालाजी, शोभा मुख हो न आवे, शोभा मुख हो न आवे। सिंहासन आसन पधराए,
छत्रसाल गुण गाए मेरे बालाजी, छत्रसाल गुण गाए, छत्रसाल गुण